दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने दर्शक महानुभावहरू च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी तपाईहरू माझ हामीहरूले रवि लामिछानेका भिडियोहरू पस्किने गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति साधेको प्रतिशोध, केपी शर्मा ओली, गगन थापा लगायतले रवि लामिछानेमाथि कति अन्याय गरेका छन् त्यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। ओली, देउबा र प्रचण्डले राजनीतिबाट सन्यास लिएको दिन सबैभन्दा धेरै खुसी म हुन्छु भन्दै गगन कुमार थापाले सार्वजनिक रूपमै भनेका छन्। यसबारे महत्त्वपूर्ण जानकारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 मा उम्मेद्वार हुन आवेदन दिएकाहरूसँग छलफल गर्नेछ। आखिर के छलफल गर्दैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टी फुटको सङ्घारमा पुगेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा उम्मेद्वार हुन इच्छुक भई आवेदन दिएका 9 जनासँग छलफल गर्ने भएको छ। 17 कार्तिकमा हुने उपनिर्वाचनका लागि सुलभ पोखरेल, पार्थिवेन्द्र उपाध्याय, डाक्टर लेखजङ थापा, ज्ञानु पौडेल, जितबहादुर गुप्ता, कुसुम महार्जन, रचना छेत्री, पुनम कुमारी अग्रवाल र मधुप्रसाद अर्यालले आवेदन दिएका थिए। आवेदन 9 जनासँग आइतबार आज दिउँसो 1 बजेदेखि साँझ 5 बजेसम्म छलफल राखिएको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। छलफलमा सहमहामन्त्री तथा लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार आचार्यले गर्ने कोषाध्यक्ष लिमा अधिकारी र लुम्बिनी सभापति देवराज पाठक सहभागी हुने बताइएको छ। दर्शक महानुभाव, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति निकै ठुलो प्रतिशोध साधेपछि रवि लामिछानेको पार्टी अब 2084 को चुनावको लागि पनि होमिएको छ र उपनिर्वाचनको लागि पनि होमिएको छ। प्रधानमन्त्री स्वदेश फर्किएको भोलिपल्टै बालुवाटारमा काङ्ग्रेस एमालेको बैठक, उच्चस्तरीय बैठक बसेको छ भने प्रधानमन्त्री केपी शर्मा ओली तुर्कमेनिस्तानबाट फर्किएको भोलिपल्टै बालुवाटारमा सत्तारूढ दल दुई दल नेपाली काङ्ग्रेस उच्चस्तरीय बैठक बसेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबा सहितको टोलीसँग ओलीले अनौपचारिक छलफल गरेका हुन्। आजको भेटमा प्रधानमन्त्रीले गरेको विदेश भ्रमणको समीक्षा गरिएको प्रधानमन्त्री प्रेस सल्लाहकार रामशरण बजगाईले जानकारी दिएका छन् भने भेटघाटमा अन्य राजनीतिक विषयवस्तु नरहेको उनको भनाइ छ। देउबाका साथमा गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री अरुणा देउबा र काङ्ग्रेसका नेता पूर्णबहादुर खड्का समेत उपस्थित रहेको बताइएको छ। यस्तै ओलीसँग अर्थमन्त्री विष्णु पौडेल र प्रमुख सल्लाहकार विष्णु रिमाल सहभागी रहेका थिए। दर्शक महानुभावहरू, पछिल्लो समय देखिएको राजनीतिक रस्साकसीबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यति बेला ओली सरकार सरकारमा आएपछि किन भ्रष्टाचार काण्डहरू छताछुल्ल भएका छन् त? के यो केपी शर्मा ओलीले गर्न खोजेको नियन्त्रण या केपी शर्मा ओलीले बचाउन खोजेको भ्रष्टाचारको चलखेल हो त? हो दर्शक महानुभावहरू, फेरि पनि अर्को चलखेल आएको छ। प्रधानमन्त्री ओलीको एनसेल कनेक्सन बलियो, फेरि करोडौंको चलखेल भनेर समाचारहरू आएका छन्। निजी क्षेत्रको टेलिकम कम्पनी एनसेललाई केपी शर्मा ओली नेतृत्वको सरकारले किस्ताबन्दीमा रकम बुझाउन दिएको सुविधामाथि प्रश्न उठाइरहेको छन्। सेयर खरिद बिक्रीमै उठेका प्रश्नले शङ्का उब्जिएको बेला सरकारले यसरी एनसेलमाथि सदायता किन देखायो? के एनसेलले फेरि केही नयाँ तरङ्ग पैदा गर्न खोजेको हो भन्ने प्रश्न पनि उठेको छ। एनसेलको सेयर खरिद बिक्रीपछि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीदेखि त्यस बेलाका सबै राजनीतिक दल, नेता र सरकारवालाहरूले शङ्का मात्रै गरेनन्, यसको सेयर खरिद बिक्री प्रकरणलाई गम्भीर विषय बनाए। उनीहरूले यसमा विभिन्न टिप्पणी समेत गरे। शीर्ष नेतृत्व तथा नेताहरूले त्यो बेला दिएका प्रतिनिधिमूलक अभिव्यक्ति हुन्। यी नेताहरूले नै एनसेलको सेयर खरिद बिक्रीमा शङ्का गरिरहेको बेला एनसेलको आगामी भविष्य के हुन्छ भन्ने अन्यलताका बीच प्रचण्डले नेतृत्व गरेको सरकार ढल्यो। त्यसपछि नेपाली काङ्ग्रेस एमाले सहितको सत्ता सहकार्य अगाडि बढ्यो। यो सरकारले के गर्ला भन्ने अपेक्षा सबैको थियो दर्शक महानुभावहरू, तर यस्तो भएन। 2081 भदौ 13मा मन्त्री परिषद बैठकले नै एनसेललाई मोबाइल सेवाको अनुमति पत्र तेस्रो पटक नवीकरण गर्न वार्षिक 5 करोडका दरले 4 किस्ता र ब्याज बुझाइ हुने निर्णय गर्यो। जबकि यसअघि ओलीले नै भनिरहेका हुन्थे प्रचण्डले एनसेल खरिद बिक्रीमा गडबडी गरे। यद्यपि सरकारले त्यो बेला नै पहिलो किस्तामा कुनै ब्याज नलाग्ने र दोस्रो किस्तादेखि 10% ब्याज लिने निर्णय गर्यो। त्यसपछि एनसेलले किस्ताबन्दीमा सरकारलाई बुझाउनु पर्ने राजस्वमा ठूलो राहत पायो भने एनसेलमाथि लागेका सबै आरोपमा सरकारले देखाएको सहृदयतामाथि समेत कानेखुसी चल्यो। तर कसैले पनि यो विषयमा केही भनेनन्। एनसेलले राजनीतिक तहमा मिलाएको सेटिङ र व्यापारिक समूह र व्यक्तिहरूसँग सरकारमाथि परेको प्रभाव प्रष्टै देखियो। त्यसैले दर्शक महानुभावहरू, फेरि अब केपी शर्मा ओलीतिर यो औँला सोझिएकै हो त भन्ने प्रश्न उठेको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने आफूलाई सहकारी पीडितका पक्षमा उभाएर रवि लामिछानेले साहस देखाएका छन्। सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेले आफ्नो भागको बिगो बापत रकम जम्मा गर्न तयार रहेको भन्दै थुनामुक्त गरिदिन जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका छन्। उनले बिगो बराबर हुने बैंक जमानतको प्रमाण पनि अदालतमा बुझाएका छन्। आफूलाई थुना बाहिर राख्न माग गर्दै रवि लामिछानेले साउन 19 गते दिएको निवेदनमा पक्षहरूलाई सूचना दिने आदेश भइसकेको छ। अब सरकारी वकिल र जायरवाला पक्षको समेत कुरा सुनेर रविको निवेदनमा अदालतले निर्णय दिन सक्नेछ। सुप्रिम सहकारी ठगीका अभियुक्त रवि लामिछाने उप 2,74,84,000 रुपियाँ बराबरको बिगो हुने आकलन छ। उनले आफू निर्दोष रहे तापनि फसाइएको र सहकारी पीडितले थप अन्याय भइरहेका छन् तथा भोगिरहेका छन् भन्ने अवस्था आएकाले पीडितसँग मिलेर उनीहरूकै न्यायका लागि थप सङ्घर्ष गर्न नैतिक, कानुनी र राजनीतिक रूपमा सहज होस् भनेर रविले बिगो बुझाउने साहस देखाएको बुझिएको छ। तर दर्शक महानुभावहरू, रवि लामिछानेलाई फसाउने कोसिस भइराखेको छ। दर्शक महानुभावहरू, यता भने राष्ट्रपति र प्रधानमन्त्री बीच शीतल निवासमा भेटवार्ता भएको छ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। आइतबार बिहान राष्ट्रपति भवन शीतल निवास पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका प्रधानमन्त्री कार्यालयले जनाएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार भेटमा उनीहरूबीच सरकारका काम कारबाही र पछिल्लो समसामयिक राजनीतिबारे छलफल भएको छ। सचिवालयले नियमित भेटघाट रहेको जनाएको छ। प्रधानमन्त्री ओलीले तुर्कमेनिस्तान भ्रमण र भूपरिवेष्टित विकासशील राष्ट्रहरू LLDC को तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा भएको गतिविधि राष्ट्रपति समक्ष जानकारी समेत गराइएको बताइ बुझिएको छ। यता भने दर्शक महानुभावहरू, केपी शर्मा ओलीले निकै चलाख चाल चालेर शेरबहादुर देउवालाई कतै प्रधानमन्त्री हुन नदिने त होइनन् भन्ने प्रश्न पनि उठेको छ। त्यसैले दर्शक महानुभावहरू, यति बेला निकै रस्साकसी पनि राजनीतिक वृत्तमा तरङ्गिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, छटपटीमा गगन कुमार थापा र विश्वप्रकाश शर्मा रहेका छन्। देउबादेखि लेखकसम्मको भेटभाट गरिरहेका छन्। नेपाली काङ्ग्रेसभित्र देखिएको आन्तरिक कलह र सत्ता समीकरणमा सन्तुलित तालमेल नहुँदा पार्टी महामन्त्री द्वयको छटपटी बढेको छ। सदनमा अन्य पार्टीका नेताहरूलाई नैतिकताको पाठ पढाइरहने नेपाली काङ्ग्रेस महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा अहिले आफ्नै पार्टी नेताहरू नैतिकताको बन्धनमा बाँधिँदा तथा दबाव महसुस गरिरहेका छन्। सुशासनको नारा दिएर नथाक्ने महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको छटपटी बढिरहँदा उनीहरूले